नमस्कार, हजुरहरूलाई मङ्सिर 10 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। उद्योग परिसंघ वरिष्ठ उपाध्यक्षमा वीरेन्द्र राज पाण्डे। नेपाल उद्योग परिसंघको वरिष्ठ उपाध्यक्षमा वीरेन्द्र राज पाण्डे चयन भएका छन्। परिसंघको आइतबार बसेको गभर्निङ काउन्सिल समितिले परिसंघको विधान अनुसार पाण्डेलाई वरिष्ठ उपाध्यक्ष चयन गरेको परिसंघले जनाएको छ। परिसंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष अर्को कार्यकालका लागि स्वत अध्यक्ष हुने व्यवस्था छ। सोही व्यवस्था अनुसार आगामी वार्षिक साधारणपछि पाण्डे स्वत परिसंघको अध्यक्ष बनेका हुन्। पाण्डे 2072 सालदेखि परिसंघको राष्ट्रिय परिषद सदस्यसँग विभिन्न समितिमा रहेर काम गर्दै आइरहेका छन्। उनी 2075 सालदेखि परिसंघको उपाध्यक्षमा कार्यरत थिए। धितोपत्र बोर्ड अध्यक्षका लागि कार्ययोजना प्रस्तुति सकियो। नेपाल धितोपत्र बोर्ड अध्यक्षका लागि अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुति सकिएको छ। आइतबार दुई उम्मेद्वार बोर्डका निर्वर्तमान कार्यकारी निर्देशक नवराज अधिकारी र निप्सेका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर कार्कीले आफ्नो कार्ययोजना प्रस्तुत गरे। सर्टलिस्टमा परेका अर्का उम्मेद्वार बीमा प्राधिकरणका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई भने अनुपस्थिति रहेका छन्। यसअघि दुई उम्मेद्वार सन्तोष नारायण श्रेष्ठ र मुक्तिनाथ श्रेष्ठले अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुत गरेका थिए। यो सँगै अब अध्यक्ष सिफारिस समितिलाई कम्तीमा 3 जनाको नाम सिफारिस गर्नका लागि बाटो खुला भएको छ। डिजेल खपत घट्यो, पेट्रोल र खाना पकाउने ग्यास आयात बढ्यो। विद्युतीय सवारी साधन आयातको संख्या बढ्दै जाँदा इन्धन खपत घट्ने अपेक्षा थियो, तर चालु आर्थिक वर्ष 2081-82को पहिलो चौमासिकको तथ्याङ्कले पेट्रोलको खपत बढेको देखाएको छ। डिजलको आयात भने घटेको छ। भन्सार विभागका अनुसार चालु आवा 2081-82को पहिलो चौमासिकमा 3,24,431 किलोमिटर डिजल आयात भएको छ। अघिल्लो आवको पहिलो चौमासिकमा 3,59,600 किलोमिटर डिजल आयात भएको थियो। तथ्याङ्क अनुसार यस वर्ष डिजल आयातमा 29 अर्ब 4 करोड 20 लाख रुपियाँ विदेशिएको छ। गत आवामा डिजलको आयातमा 40 अर्ब 31 करोड रुपियाँ विदेशिएको थियो। अघिल्लो वर्ष पेट्रोलको आयात घटे पनि डिजल आयात भने घटेको थिएन, तर यस वर्ष भने सार्वजनिक सवारीमा समेत विद्युतीय सवारी साधनको आयात बढ्दै जाँदा डिजल आयात खुम्चिन थालेको देखिन्छ। गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारी संस्थाबाट लिएको ऋण र अन्य कारोबारे आफूलाई जानकारी नभएको दावी गर्दै आएका रवि लामिछानेले सहकारीलाई चेक काटेर दिएको फेला परेको छ। लामिछानेको हस्ताक्षर सहितको चेक बुटवलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारी संस्थालाई बुझाएको अनुसन्धानका क्रममा भेटिएको प्रहरी स्रोतले अनलाइन खबरसँग पुष्टि गरेको छ। 24 राष्ट्रिय गौरव आयोजनाबारे प्रधानमन्त्रीले लिए ब्रिफिङ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाहरूको कामको गतिलाई तीव्रता दिने विषयमा सम्बन्धित मन्त्री, सचिव, आयोजना प्रमुख लगायतसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको उक्त छलफलमा विभिन्न 24 राष्ट्रिय गौरवका आयोजनाको हालको अवस्था, वित्तीय तथा भौतिक प्रगति, विद्यमान समस्या र समाधानको उपायको प्रस्तुतिकरण गरिएको छ। ती आयोजनामा स्रोत सुनिश्चितता, न्यून बजेट, जग्गा अधिग्रहण, रूख कटान, बाढी पहिरोका कारण सडकमा अवरोध, प्रक्रिया लगायत झमेला, मुआवजा विवाद, कानुनी मुद्दा जस्ता समस्या देखिएका छन्। अस्पताल भर्ना भए दुर्गा प्रसाई। साइबर अपराधको कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई अस्पताल भर्ना भएका छन्। उनी आइतबार साँझ वीर अस्पताल भर्ना भएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका एक अधिकृतले अनलाइन खबरलाई बताएका छन्। गत मङ्सिर 5 गते पक्राउ परेका प्रसाईलाई आज म्याद थपका लागि अदालत लगिएको थियो। सो क्रममा उनले न्यायाधीश समक्ष आफू क्यान्सरको बिरामी भएको र उपचार गर्नुपर्ने माग राखेका थिए। उनको माग अनुसार जिल्ला अदालत काठमाडौँकी न्यायाधीश कमला पौडेलले प्रसाईको उपचार गर्न भन्दै प्रहरीलाई ध्यानाकर्षण गरेकी थिइन्। अदालतले आइतबार उनलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। भारतीय सेनाध्यक्ष उपेन्द्र द्विवेदी स्वदेश फिर्ता। भारतका स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी नेपालको 5 दिवसीय औपचारिक भ्रमण पूरा गरी आइतबार स्वदेश फिर्ता भएका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाको युद्ध कार्य विभागका विभागीय प्रमुख उपर्थी प्रेमध्वज अधिकारीले विदाई गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल भ्रमणका क्रममा जनरल द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जाबाट सुशोभित गरेका थिए। प्रधान सेनापति अशोक राज सिग्देलको औपचारिक निमन्त्रणामा आएका जनरल द्विवेदीले प्रधानमन्त्री, रक्षा मन्त्री र प्रधान सेनापतिसँग बेग्ला बेग्लै शिष्टाचार भेट गरेका थिए। चितवन राष्ट्रिय निकुञ्ज घुम्न आउने पर्यटक घटे। गत वर्ष साउनदेखि कार्तिकसम्म 77,359 पर्यटकले निकुञ्ज भ्रमण गरेकामा चालु अबको सोही अवधिमा 56,675 जनाले निकुञ्ज तथा सामुदायिक वनको अवलोकन तथा भ्रमण गरेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा घुम्न आउने पर्यटकको संख्या गत वर्षको तुलनामा यस वर्ष घटेको छ। रवि लामिछानेले नै 3 सहकारीको 1.5 करोड ब्याज तिर्न काटेका 3 दर्जन चेक भेटिए। कम्पनी र सहकारी बीचको कारोबारमा आफूलाई कुनै जानकारी नभएको दावी गर्दै आएका गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले चेक काटेर सहकारीलाई ब्याज तिरेको प्रमाण भेटिएको छ। सहकारी बचत अपचलन छानबिन गर्न गठित संसदीय विशेष समितिले औल्याए भन्दा बढी प्रमाण प्रहरीले फेला पारेपछि अदालतले समेत लामिछानेलाई थुनामा राख्ने म्याद थप्दै लागेको छ। नारायणगढ मोगलिङ सडक खण्डमा ट्रक पल्ट्यो, 4 जना गम्भीर घाइते। चितवनको नारायणगढ मोगलिङ सडक खण्डको 9 किलो भन्ने स्थानमा ट्रक दुर्घटना हुँदा 4 जना गम्भीर घाइते भएका छन्। चामल बोकेको सो ट्रक पल्टिँदा 4 जना च्यापिएर बोल्न नसक्ने अवस्थामा रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। च्यापिएका 4 जना मध्ये 2 जनालाई उपचारका लागि भरतपुर ल्याइएको छ र अरू 2 जना च्यापिएकै अवस्थामा छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता भेषराज रिजालले भने। निजी मेडिकल कलेजलाई पीजी सिट दिलाउन प्रधानमन्त्रीको जोडबल। निजी मेडिकल कलेजले पहुँच र शक्तिको आडमा चिकित्सकमाथि श्रम शोषण गरिरहेका छन्। आयोगका एक उच्च पदाधिकारी भन्छन्, प्रधानमन्त्री स्वयंले नै निजी मेडिकल कलेजकै भाषा बोल्नु उचित भएन। आइतबार बसेको चिकित्सा शिक्षा आयोगको 15औं बैठकमा मूलभूत 8 एजेन्डा तय गरिएको थियो, तर गत आर्थिक वर्षको प्रगति विवरण, चालु आर्थिक वर्षको बजेट र कार्यक्रममा नीतिगत संशोधन, प्राविधिक तथा व्यावसायिक शिक्षातर्फको आशय पत्र र सम्बन्धन कार्यक्रम गाभ्ने, स्वामित्व हस्तान्तरण, छात्रवृत्ति लगायत कार्यसूचीमा एक एक गरी छलफल भएको थियो। टीओडी मिटरको बिल आए भुक्तान गर्न तयार छौँ। मन्त्री परिषदले टाइम अफ डे मिटर समेतका आधारमा महसुल निर्धारण तथा अहसुल गर्न गराउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई दिएको म्याद बुधबार सकिँदैछ। उद्योगीहरूले भने डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत दिने बेला राखिएको मापदण्ड र विभिन्न समिति तथा आयोगले भने अनुसार विद्युत प्राधिकरणले बिल नपठाएको भन्दै बक्यौता नतिर्ने अडान लिएका। नेपाल एयरलाइन्सका पाइलट आन्दोलनमा उडान प्रभावित, यात्रुको बिचल्ली। नेपाल वायु सेवा निगमका पाइलटहरू आन्दोलनमा उत्रिएपछि नियमित उडानमा रहेका हजारौं यात्रुले शास्ति पाएका छन्। निगमका पाइलटहरू गत कार्तिक पहिलो सातादेखि सेवा सुविधा वृद्धिको माग गर्दै आन्दोलनमा उत्रिएपछि विभिन्न अन्तर्राष्ट्रिय गन्तव्य जाने यात्रुहरूले शास्ति पाएका छन्। यहीबीच आइतबार भारतको मुम्बई र युनाइटेड अरब एमिरेट्सका उडान तोकिएका समयमा हुन नसक्दा सयौं यात्रु अलपत्र परेका छन्। ती उडान सार्नु पर्दा यात्रुको थप बिजोग भएको हो।